जाति सबै। मुक्तिको सन्देश सुन्दैन जसले, येशूमा विश्वास गर्दैन जसले, मुक्तिको सन्देश सुन्दैन जसले, येशूमा विश्वास गर्दैन जसले, पापीको स्थान पाउँदछ उसले, पापीको स्थान पाउँदछ उसले। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। एक दिन मर्नै पर्छ, हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै।
किनभने मरेकाहरू बौराइँदैनन् भने त ख्रीष्ट पनि बौराइनु भएन।
17।
अनि यदि ख्रीष्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थै हो, तिमीहरू अझै पनि आफ्ना पापहरूमै छौ।
प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। मान्छे जाति हामी जन्म लियो। अघि हामी स्तुति पनि गाउँदै थियौँ है, जन्म लियो संसारमा पनि है। हामी गाउँछौँ, यो कुरालाई चाहिँ गहिराइमा हामी जानुपर्दछ है। हामीले गाउँदै गर्दा पनि त्यो कुरालाई ध्यान दिनुपर्दछ। र केही छैन संसारमा आज चाहिँ प्रभु येशू मसीहले मृतकबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? हाम्रो बाबा हर्कबहादुर बडालाई त प्रभुले उहाँ सुन्दर देशमा लगिसक्नु भएको छ है। उहाँ आनन्दित हुनुहुन्छ। संसारमा त दुःख, कष्ट, वेदना होइन सहेर बसिन्छ अनि यो शरीरमा हुनु कारण, तर आत्मामा आज उहाँ माथि पुगिसक्नु भएको छ। खुसीको कुरा, यो 95 वर्ष उहाँको उमेरमा धेरै दुःख, कष्ट, वेदना है शरीरमा उहाँले भोग्नुभयो। तर बताउनु भएन, मलाई यस्तो दुःख भयो, यस्तो कष्ट भयो भनेर बताउनु भएन है। किनभने उहाँले प्रभु पाउनु पर्ने थिएछ नि। त्यो शान्तिको देशमा, आनन्दको देशमा, खुसीको देशमा उहाँ पुग्नु भएको छ। त्यो आशा उहाँले राख्नुभएको थियो। यसै कारण आज हामी संसारमा छौँ, केही पनि छैन। लिएर जानु बाबाले यहाँबाट लिएर जानु भएन, उहाँले त्यो आनन्द र शान्ति चाहिँ लिएर जानुभयो। कति ठुलो कुरा है।
तपाईँले कसरी आफ्नो छोराको हृदयलाई आज ढुङ्गाको हृदय मासुको हृदय बनाउनुभयो र 2017 सालमा उहाँले पनि प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन प्रभुको दासहरूको सामुन्ने कसरी ग्रहण गरे। तर पनि आज उहाँले ग्रहण गरे तापनि आज उहाँको जीवनमा धेरै उतार चढाउ फेरि पनि आए। बिचमा धेरै आज कसौटी भए, कतिवटा खानपानहरू सबै दोहोरिए। तर अन्तमा गएर 2022मा फेरि पनि प्रभु तपाईँले आफ्नो छोरालाई आज यस्तो समय दिनुभयो, चेतोको परिवारमा आउनु दिनुभयो र उहाँले साँचो प्रकारले पश्चाताप गर्न पाए। आज उहाँ एउटा आज कसरी सिधा सोझो मान्छे, अनि उहाँले भनेका थिए, मैले प्रभुलाई विश्वास गरेर पनि खै त हौ, मैले केही चिनो पाउनुपर्छ भनेर मलाई भनिरहन्थे। एक दिन उहाँले साँच्चै नै सपनामा आज ठुलो पहाडमा आगो लागिरहेको रहेछ र त्यो समयमा प्रभु आज त्यो आगोले चाहिँ तर मलाई भेटेन हौ भनेर एक दिन कुरा गर्नुभयो। अनि मैले भनेँ, हो प्रभु, हो पापा, यस्तै हो, आज तपाईँले प्रभुले नपाउनु हो भने त्यो आगो चाहिँ हाम्रो आत्माको लागि देखाएको हो, अनन्त नरकमा सधैँ तडपिनुपर्छ। तपाईँले पश्चाताप गर्नु नभएको भए, तपाईँले 2017मा ग्रहण गरे तापनि तपाईँ फेरि संसारमा फर्किनु भएको थियो, तर आज यो समय पाउनुभयो। यसले गर्दा तपाईँले पश्चाताप गर्नुभएको कारणले त्योबाट तपाईँलाई मुक्त गर्नुभएको छ। अब राम्रो सेवा गर्नुपर्छ भनेर मैले पनि उहाँलाई भन्दा हुन्थेँ। उहाँले साँच्ची नै रहँदा बस्दा बहिनीकोमा केही वर्ष बसे, रहँदा बस्दा उहाँले सबै कुराहरू छुटकारा पाएर, प्रभु आज तपाईँले यहाँसम्म यो उमेरसम्म राख्नुभयो। आजभन्दा 2 वर्ष अगाडि कति शरीरमा अलिकति रोगहरू आए, त्यही कारणले गर्दाखेरि उहाँले कसरी आज हिँडेर उठेर यताउता गर्नु सक्नु भएन। ओछ्यानको ओछ्यान बसे तापनि प्रभु अब सरल विश्वासमा तपाईँलाई उहाँले विश्वास गरे अनि 2024 सालमा हुनसक्छ उहाँले ब्याप्टिजम पनि लिने एउटा समय पाउन सक्यो। हामी धन्यवाद दिन्छौँ तपाईँलाई, जे भए तापनि आज।
यसो बक्सा अलिकति हेल्प गरिदिनुहोस् न। यसो बक्सा बोक्नु यसो हेल्प गरिदिनुहोस् न। त्यो बोक्नेमा पो यसो केटाहरू। त्यही त। उँभो, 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 यता आउनुहोस् न। आइहाल्नुहोस्। माथि घरबाट नि उता जानुपर्छ होला।
यो संसार।
हँ?
किन छोडिदियो? के भएको यहाँ?
एउटा खण्ड पढेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामीले संसारमा धेरै कुरा गर्ने प्रयास गर्छौँ। हिजो अस्ति मात्र एक महिना अगाडि हाम्रो दार्जिलिङमा एकजना भाइ बित्नु भएको थियो। उहाँको अन्तिम संस्कारमा हुँदै गर्दाखेरि उहाँको आमाले एक मुठी माटो दिएर हाल्दै हुनुहुन्थ्यो। त्यति बेला मैले सानो क्याप्सन लेख्दै थिएँ है। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिए, हुर्काए, बढायो, आखिरी अन्तिम क्षणमा एक मुठी माटो सिवा दिएर बिदा दिनु अरू केही पनि होइन रहेछन्। जति नै थुपारे पनि, जति नै कमाए पनि, जुनै प्रकारको त्यो माथिको औकातमा बसे त भए पनि आखिरी यो संसार छोडेर जाँदाखेरि एक मुठी माटो मात्र रहेछन् प्रिय हो भन्दै त्यहाँ म लेख्दै थिएँ है। यसर्थ संसारमा बसुन्जेलसम्म मान्छेले यो गर्छु, त्यो गर्छु, यो पनि मेरो, त्यो पनि मेरो, यहाँको पनि मेरो, त्यहाँको पनि मेरो, यो ब्याङ्क ब्यालेन्समा, यो ब्याङ्कमा ब्यालेन्स राख्ने, मेरो सीमादेखि बाहिर भए अर्को ब्याङ्कमा भएन अर्काको नाममा पनि राख्ने, एउटा गाडीले भएन अर्को गाडी, त्योभन्दा नयाँ कम्पनीको नयाँ गाडी, 1 एकड जमिनले भएन 2 एकड जमिन। मान्छेको चाहना यस्तो हुँदो रहेछ प्रिय है। याकुबको किताब 4 अध्यायमा आएर कुरा गर्छ बाइबलले, मान्छेको चाहना चाहिँ बसुन्जेल र बाँचुन्जेल चाहिँ कस्तो हुँदो रहेछन् भन्दाखेरि भन्छन् त्यहाँनिर है, म फलाना सहरमा जान्छु, यस्तो खालके बिजनेस गर्छु, नाफा कमाउँछु, यो गाउँको सबैभन्दा धनाढ्य व्यक्ति भनेर आफूले आफूलाई परिचय गर्छु भन्ने सबै मान्छेको एउटा विचार हुँदो रहेछन्। पढिदिनुहोस् त भाइ, याकुब किताब 4 अध्यायको 14 पदलाई, 13 पदलाई।
अब आऊ, तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ
अनि आऊ, अनि फलाना सहरमा जानेछौँ
र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ।
अनि हेर्नुहोस् त, मान्छेको कोही पनि लस्टमा, नोक्सानमा कोही पनि मान्छे जिउन चाहँदैन, होइन र भाइ? है, सबैले नाफै चाहिन्छ नि है, अलिकति भए पनि थुपार्ने मन लाग्छ नि, अरूको समाजमा अलिकति आफूलाई माथि उचाकै हामीलाई चाहना गर्छौँ। तर प्रिय, मान्छेको विचार अनि परमेश्वरको विचार आकाश पातालको फरक छ। मान्छे रफ्तारमा कुदिरहेको छ, तर त्यो मान्छे कहाँनिर पुगेर उसको सिमाना टुङ्गिन्छ उनलाई थाहा नै छैन। यर्मिया किताब 21-22 अध्यायमा आएर कुरा गर्छ, मान्छेको अर्को पनि चाहना हुँदो रहेछन्, बिजनेस गर्ने, कमाउने, रमाउने, थुपार्ने मात्र होइन, एउटा घर बनाउने चाहना हुँदो रहेछ मान्छेको। अनि भन्छन् म एउटा घर बनाउँछु, अनि त्यो दुई तला हुन्छ, त्यो माथिल्लो तला चाहिँ अझै ठुलो बनाउँछु, रङ्गी बिरङ्गको देश विदेशको रङहरू ल्याएर दामी दामी काठ ल्याएर म त्यो घर कोठा सिँगार्छु भन्दै मान्छेको विचार के प्रकारको हुँदो रहेछ। पढ्नुहोस् त भाइ, 22 अध्यायको यर्मिया किताब 22 अध्यायको 14 पद। यो त मैले भनेको होइन है प्रिय, मैले भनेको होइन, परमेश्वरको वचनले भन्दैछ यहाँनिर। जुन परमेश्वरले आफ्नो मुखको शब्दको सामर्थ्यद्वारा आकाशमा भएको ग्यालेक्सी, मिल्की वेदेखि लिएर संसारमा भएको प्रत्येक देखिने नदेखिने उच्च निचा सधैँ रहिरहने कुराहरू बनाउनु भयो, त्यो परमेश्वरले भन्नुभएको। अनि त्यो परमेश्वरले भन्नुभएको कुरा आज खोलेर तपाईँहरूको अगाडि हामी प्रस्तुत गरेका मात्र हौँ। पढ्नुहोस् त भाइ, दोस्रो नम्बरमा मान्छेको चाहना कस्तो हुँदो रहेछ।
त्यसले भन्छ, म आफ्ना निम्ति एउटा फराकिलो घर र ठुला ठुला माथिल्ला कोठाहरू बनाउनेछु।
त्यसले भन्छ, अनि अनि
अनि त्यसले आफ्ना निम्ति झ्यालहरू काटेर निकाल्छ र त्यो देवदारले छाइयो अनि सिन्दुरे रङले रङ्गाइयो।
अनि अनि हेर्नुहोस् त, मान्छेको चाहना हेर्नुहोस् त है, घर बनाउने सबैको चाहना हुन्छ। अनि अझै उसको भन्दा मेरो घर दामी, डिजाइनहरू हामी युट्युबमा हेरेर गुगल्सतिर सर्च गरेर दामी दामी, अहिले त एउटै कलरहरू पनि होइन र, एसियन चलाउनुहुन्छ कि तपाईँ बर्जर चलाउनुहुन्छ, जेएनजे चलाउनुहुन्छ कि शालिमार चलाउनुहुन्छ, कुन चाहिँ चलाउनुहुन्छ कलर? तपाईँले बर्जरै चलायो भने तपाईँले 5 प्रकारको क्वालिटीको पाउनुहुन्छ कलरहरू, एसियनको चलाउनु भयो भने तपाईँले 4-5 क्वालिटीको पाउनुहुन्छ। अनि उसकोमा भन्दा भाइ प्रदीपको भन्दा मेरो घर के होस् भाइ राम्रो होस्, भाइ विशालको भन्दा यो कराउने मान्छेको घर राम्रो होस्। मान्छेले मेरो घर बनाएपछि वाह के राम्रो बनाउनु भएछ नि, यो खिडकीको डिजाइन हेर्नुहोस् त, अर्को आएर यसो खिडकी छामिदिएको हामी चाह गर्छौँ, हो कि होइन? हो, बाइबलले कुरा गर्छ। अनि बाइबलले अर्को पनि कुरा गर्छ प्रिय, अयुबको किताब 28 अध्यायमा मान्छेले के गर्छन् अरे थाहा छ? अनगणित सम्पत्ति थुपार्छन् अरे, अनि गाँठको गाँठ लुगा थुपार्छन् अरे। पढ्नुहोस् त, यस्तो मेरो व्यक्तिगत पाठमा यसो बेलुकी पढ्दै थिएँ कि छक्क परेँ, हो न त हो। अरे मान्छेले चाहेको कुरा त परमेश्वरले हजारौँ वर्ष अगाडि नै बाइबलमा लेखिदिनु भएको छ। अनि त्यही कुरा अहिले मान्छेले गरिरहेको छ। 27 अध्यायको 16 पदलाई,
त्यसले चाँदी धुलासर थुपारे पनि,
त्यसले चाँदी धन सर धुलो सर थुपारे तापनि,
माटो सरह वस्त्र तयार गरे तापनि,
माटो सर, मेरोमा चाहिँ भन्छ यहाँ गाँठको गाँठ लुगाहरू जम्मा गरे तापनि के गर्छ हौ? 8 पदले कुरा गर्छ, जब त्यो मर्छ नि तब त्यसले केही पनि लानु पाउँदैन भाइ। पढ्नुहोस् त 8 पदलाई।
किनकि जब परमेश्वरले कपटीको प्राण उठाउनुहुन्छ, तब त्यसले लाभै उठाएको भए तापनि त्यसको आशा के हुन्छ र?
अनि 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 जति नै थुपारे त भए पनि, जति नै कमाए पनि प्रिय, तपाईँ र मलाई जाँदाखेरि कति मुठी? एक मुठी माटो मात्रै। यहाँनिर सायद कोही हुनुहुन्न होला कि यहाँ हाम्रो हर्कबहादुर बाबालाई बिदा दिनको लागि है यो 1 तोला सुन लिएर आउनु भएको कोही हुनुहुन्छ यहाँ? चाँदीको एउटा सिक्का लिएर आउनु भएको कोही हुनुहुन्छ यहाँनिर? जसले चाहिँ है उहाँले बक्साभित्र हालेर लु है बाबा बिदाई भन्ने कोही छ? कोही पनि छैन। यो त संसारसम्म चिहानसम्मको लागि मात्र थियो। यसै कारणले बाइबलले कुरा गर्छ, मान्छे जाति यस संसारमा जन्म लिएर आउँदाखेरि केही पनि ल्याएनन् अरे। बुझ्दैछ भाइ? केही पनि ल्याएनन् अरे। अनि जसरी जान्छन् नि, त्यो जाँदाखेरि पनि केही पनि नलिई जान्छन् अरे। अयुबको किताब 1 अध्यायको 21 पद हुनुपर्छ, होइन? अयुबको किताब, बाइबलमा एउटा किताब छ, त्यस किताबको नाम अयुब हो। अनि त्यसको 21 पदले कुरा गर्छ, म आमाको कोखबाट जन्मिँदाखेरि म नाङ्गै जन्मिएको थिएँ, जसरी म खाली आएको थिएँ त्यसरी नै म कहिले जान्छु भाइ? खाली जान्छु। पढ्नुहोस् त भाइ।
मेरी आमाको गर्भबाट
मेरी आमाको गर्भबाट
म नाङ्गै निस्केर आएँ र नाङ्गै म फेरि फर्केर जानेछु।
अनि बुझ्नुभयो? जबसम्म मान्छेले यो कुरा बुझ्दैन नि, तबसम्म मान्छेले यो पनि मेरो, त्यो पनि मेरो, तै छ र मै छ, लडाइँ झगडा है। जब मृत्यु भन्ने कुरा सम्झिन्छौँ नि, सबै कुरा शून्य रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। ग्रिसको राजा, यो 1400औँ शताब्दीको कुरा, 15औँ शताब्दीको कुरा, यो दन्ते कथा भनिरहेको छुइनँ म। तपाईँले अहिले पनि गुगल सर्च गरेर खोज्नु सक्नुहुन्छ है। किताबतिर हामीले उहाँको बारेमा पढ्छौँ। उहाँको दफन हुने बेलामा, उहाँको मृत्यु हुने बेलामा, अब म मर्ने रहेछु, बाँच्दिनँ रहेछु भन्ने जब उनलाई थाहा हुन्छ, रोगले चेप्दै जाँदाखेरि, चाप्दै जाँदाखेरि त्यति बेला आफ्नी आमालाई एक दुईवटा मनको कुरा भनिराख्छन् उनले, आमा, जब म यो संसार छोड्छु नि, तब मेरो कफिन बक्स चाहिँ यो ग्रिस देशमा भएको कसले बोक्नुपर्छ? डक्टरहरूले बोक्नुपर्छ। दोस्रो नम्बरमा, आमा, जब म मर्छु नि, त्यति बेला मेरो कफिन बक्सको यहाँ दुईपट्टि नि, दाहिनेपट्टि अनि देब्रेपट्टि दुईटा टोड्का बनाइदिनुहोस्, सानो सानो खिड्की बनाइदिनुहोस्, त्यो खिड्कीबाट मेरो हात निकालिदिनुहोस्, अनि मेरो हात चाहिँ मुठी पारेको हुनु हुँदैन, मेरो हात खुल्ला राखेको हुनुपर्छ। तेस्रो नम्बरमा, आमा, अब म त मर्ने रहेछु है, जब मेरो कफिन बक्स लाँदै गरेको हुन्छ नि, त्यति बेला एउटा नारा लगाउँदै लाने हो, अलेक्जेन्डर the great yes संसारमा जन्मिँदाखेरि ऊ खाली आयो, उसले संसारै हत्याए त भए पनि आज यस संसार छोडेर जाँदा ऊ खाली जानेछ, यो नारा लगाउँदै लानु है भनेर आफ्नी आमालाई भन्छन्। केही समय बादमा ऊ के गर्छ? मर्छन्। बुझ्नुहुन्छ? यसै कारणले मर्कुस किताब 8 अध्यायको 31 पदले कुरा गर्छ, तिमीले सारा संसार हात पर, सारा साउथ सिक्किम तपाईँको, सारा सिक्किम राज्य तपाईँको नाममा, जुन दिन तपाईँको नाममा भयो त्यही दिन तपाईँको मृत्यु भयो भने के गर्नुहुन्छ? उपभोग के भयो तपाईँलाई है? उपाधि के पाउनुभयो तपाईँलाई? के फाइदा भयो? के लाभ भयो? पढिदिनुहोस् त भाइ।
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र?
अनि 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 मान्छेलाई के फाइदा छ र? है? बरु सारा संसार तपाईँको नहोस्, तपाईँको बस्ने घर पनि नहोस्, तपाईँको लागि आज बिहान खाए बेलुकी के खुवाउँ, बेलुकी खाए भोलि बेलुकी बिहान कसरी चुल्हा जलाउँ भन्ने अवस्थामा होस्, तर तपाईँको जीवनमा चाहिँ हर्कबहादुर मात्रै होइन, हर्कमाया पनि होस्। बुझ्नुहुन्छ? यहाँको नाम के रहेछ? हर्क। हर्क भनेको के भनेको?
खुसी भनेको खुसी बहादुर है, हर्कमाया हुन्, होइन? जब यो कुरा त त्यति बेला हुन्छ जब तपाईँले पक्का सृष्टिकर्ता परमेश्वर को हुनुहुँदो रहेछन् भन्ने कुरा तपाईँले भित्रबाट चिन्नुहुन्छ, तब चाहिँ यो कुरा बुझ्नुहुनेछ। यहाँनिर बाइबलले अर्को जग्गामा आएर पढौँ। यो भजन सङ्ग्रह किताब 49 अध्यायमा आएर कुरा गर्छ। जब अघि पढेको चाहना, सपनाहरू थियो नि, आकाङ्क्षाहरू पढ्यौँ नि हामीले, यो गर्छु त्यो गर्छु भन्ने, घर बनाउँछु, माथिल्लो तला बनाउँछु, रङ्गी बिरङ्गीले सजाउँछु भन्ने, धन सम्पत्ति थुपार्छु, गाँठको गाँठ लुगा थुपार्छु भन्ने हामीले अघि पढ्यौँ नि, होइन? मान्छेको चाहनाहरू। अब बाइबलले कुरा गर्छ, जब त्यो मर्छ, मर्दाखेरि त्यसले केही पनि लाँदैन भन्छ। 17 पदलाई पढौँ।
किनकि जब त्यो मर्छ, त्यसले केही पनि बोकेर लैजाने छैन।
अनि यति नै, जब त्यो मर्छ नि, त्यसले केही पनि लाँदैन। आज के लानुभयो उहाँले? हामीले जाँदाखेरि के छोडेर जाने हो? यति मात्रै हो, राम्रो काम गरेको छ भने सम्झना छोडेर जाने कि कसो, होइन? राम्रो काम गरेको छ भने सम्झना छोडेर जाने हो, नत्र त्यो राम्रो काम पनि गरेको छैन भने भोलिको दिनमा हाम्रो सम्झना मेटिएर जान्छ। प्रिय, अयुब किताब, हितोपदेश किताबमा आउनुहोस्, त्यहाँ आएर कुरा गर्छ 11 अध्यायमा, जब मान्छे मर्छ नि, त्यसको सबै आशा, आकाङ्क्षा, सपनाहरू पनि त्यति बेला सिद्धिन्छ भन्छ। हितोपदेश किताब 11 अध्याय अनि 7 पदलाई पढ्नुहोस्।
जब दुष्ट मर्छ, तब त्यसको आशा नष्ट हुन्छ।
अनि यति नै, जब मान्छे मर्छ है, मान्छे मर्छ, त्यसको सपना, त्यसको चाहना, त्यसको आकाङ्क्षा सबै च्यानमै मरेर जान्छ। यसै कारणले प्रिय, हामी यस जग्गामा आज आएको छौँ है, उहाँलाई बिदा गर्नुको लागि हामीले केही पनि ल्याएन रहेछौँ है। यत्तिका उमेर छ, 95 सायद भन्यो भने सायद यो भेगमा माथि दबुवा कोप्चेदेखि लिएर सिङ्गीथामदेखि लिएर अहिले जति पनि तपाईँले चिन्नु जान्नुभएको बिचमा सबैभन्दा उमेर नै यहाँ नै हुनुहुन्थ्यो कि होइन? 95 भनेको त धेरै माथि हो। यत्रो वर्ष बाँच्दैन पनि भन्छ बाइबलले, होइन? यत्रो वर्ष बाँच्दैनन् पनि। मान्छे बाँच्छ नै भने 3 कोडी र 10सम्म चाहिँ बाँच्छ। 60 अथवा 70 वर्षसम्म बाँच्छ। पौरखले 80 वर्ष बाँचे भने पनि त्यो मान्छे के गर्छ? दुःखकै लागि भन्छ। यसै कारणले प्रिय, यो क्षणमा आएर जब तपाईँहरूले, मैले, हामीले उहाँलाई मट्टिदिने गरेको हुन्छौँ, उहाँलाई यति भनेर मट्टिदिउँ, बाबाई, तपाईँ त जानुभयो है, अन्तिम घडीमा केही समय, केही वर्ष अगाडि है, नाम मात्र हर्क भएन, अब पक्का हर्क भन्ने कुरा चाहिँ, त्यो खुसी, त्यो आनन्द भन्ने कुरा चाहिँ तपाईँले पक्का उपभोग गर्नुभयो, जानुभयो। अब त्यो खुसी चाहिँ म पनि पाउन चाहन्छु। हुनसक्छ धेरैको नाम यहाँनिर शान्ति होला, के कसो मनमा शान्ति छैन होला, होइन? यहाँ त हर्क पनि होइन, बहादुर पनि भयो। यसै कारणले जुन चाहिँ व्यक्तिले आफ्नो पाप देख्नु सक्छ अनि आफ्नो पापलाई मानिलिनु सक्छ, त्यो संसारमा सबैभन्दा बहादुर व्यक्ति के हो? हिमाल जित्ने के हो? मऱ्यो त। निल आर्मस्ट्रङ भन्ने व्यक्ति 1900 कति सालमा, 40 कति सालमा होला, होइन? जुनमा पुगेर खुट्टा टेकेर फोटो खिचेर हामीलाई देखाउनु भयो। हामीले उहाँले गर्नुभएको कुराहरू पढ्यौँ, देख्यौँ फोटोतिर, किताबतिर, तर सिद्धिनु भयो है। यसै कारणले नि वीर त्यो जुनमा पुगेर आउने मान्छे वीर होइन। हिमाल चढ्ने यत्रो त मसल भएको मान्छे वीर हो भनेर बाइबलले कुरा गर्दैन। वीर भन्ने मान्छे त्यो होइन, जुन चाहिँ आजको प्रतिज्ञा त्यही छैन र, हे वीर मानिस भन्ने छ नि न्यायकर्ता किताबको आजको क्यालेन्डरको प्रतिज्ञा पनि। वीर मान्छे त्यो हो जुन चाहिँ व्यक्तिले चाहिँ आफ्नो हृदयको पापहरू प्रभु येशू ख्रीष्टको रगतले धोइमाग्छ अनि आफ्नो यो आत्मालाई परमेश्वरको हातमा सुम्पन्छ अथवा आत्मा इन्सुरेन्स गर्छ है, त्यो मान्छे चाहिँ वीर हो। यसै कारण आउनुहोस्, हामीले कमायौँ, रमायौँ, थुपार्यौँ, तर बाइबलले एउटा कुरा गर्छ, उपदेशक किताब 6 अध्यायमा, त्यो मान्छेले चाहिँ नि मृत्यु संस्कार चाहिँ राम्रो पाएन भने त्यो मान्छेभन्दा त बरु आमाको कोखमै तुएको मान्छे के हो भाइ? बेस्ट हो, राम्रो भन्छ। उनको 100 वर्ष बाँचोस्, थुप्रै छोरा छोरी नाति पनाति खनाति सबै परसम्म पुगोस्, तर मृत्यु संस्कार चाहिँ राम्रो पाएन भने त्यो मान्छेभन्दा त बरु आमाकै कोखमा मरेको, आमाकै कोखमा तुएको बालक नै के हो? असल हो भन्छ। 13:3 पदलाई, 6 अध्यायको 3 पदलाई पढ्नुहोस्।
कुनै मानिसले 100 जना छोराहरू जन्माओस्, धेरै वर्षसम्म बाँचोस्, र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन, साथै त्यसले दाह संस्कार पनि पाएन भने, म भन्दछु, त्यो मानिसभन्दा त तुहेको बच्चा नै असल हो।
अनि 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 मृत्यु संस्कार चाहिँ राम्रो पाएन भने चाहिँ है। आज हामी यहाँ सायद थोरै होला, 100-150 पनि छौँ कि छैनौँ, तर विभिन्न ठाउँबाट एक दुईजना एक दुईजना भए पनि आइपुग्नु भएको छ है, उहाँको खबर सुनेपछि है। अनि यो संस्कार पाउनु चाहिँ अति उत्तम हो, होइन? यसै कारणले प्रिय हो, परमेश्वरलाई चिनेपछि त नि परमेश्वरको सायद मान्छेको दृष्टिमा दुःखै लुक्यो भन्दौँ होला हामीले, कि कसो हो, होइन र? दुःखै लुक्यो बिचरा यो उमेरमा भन्दौँ। तर बाइबलले कुरा गर्छ, मृत्यु भन्ने कुरा चाहिँ प्रत्येक मान्छेको एउटा के हो? भाग हो। यो संसारमा पाउने भाग, हिस्सा, बन्डा तपाईँले पाउनुहोस् या नपाउनुहोस्, ड्याम केयर, छोडिदिनुहोस् त्यो। तर मृत्यु चाहिँ तपाईँको भाग तपाईँले पाउनै हुन्छ। अनि यो मृत्यु चाहिँ पहिलो कोरिन्थी किताब 15 अध्यायको 26 पद अनुसार कुरा गर्छ, मान्छेको आखिरी शत्रु हो। अनि यो शत्रुले तपाईँ र मलाई गाँजी बस्छन्, खेदी बस्छन् है। अनि यो मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ अनमोल हुनुपर्छ। बुझ्नुभयो? परमेश्वरको दृष्टिमा चाहिँ प्रत्येक व्यक्तिको मृत्यु चाहिँ एउटा प्रेसियस हुनुपर्छ। यो त हामीले कोसिस गरेर हुँदैन रहेछ नि त, होइन? किनकि बाइबलमा एकजना मान्छेको बारेमा हामी पढ्छौँ, उनी यति ठुलो औकातमा बसेको मान्छे, दक्षतामा बसेको मान्छे, मान सम्मान इज्जतमा बसेको मान्छे, अनि उनले इजरायलीहरूको अवस्था देखेर उनले एउटा प्रार्थना गर्छन्, परमेश्वर, यस संसारमा मलाई name and fame चाहियो, व्यापक म चर्चित हुन चाहन्छु भनेन। यो संसारमा म सबैभन्दा के अरे एलन मस्क भन्दा पनि धनी भएर मर्नु चाहन्छु भनेन। परमेश्वरको सेवकले के भन्ने अनुरोध गर्छन् परमेश्वरलाई, मेरो मृत्यु के को जस्तो होस्? सबले भन्नुहोस्, मेरो मृत्यु के को जस्तो होस्? धर्मी जनको जस्तो होस्। बुझ्दै हुनुहुन्छ? मेरो अन्त हुन्छ भने तिनैको जस्तो होस्। यसै कारण म यो एउटा कुरा भन्नु पऱ्यो। हेर्नुहोस् है, कतिजना यहाँनिर पहिलोचोटि यो कुरा सुन्दै हुनुहुन्छ भने नि, अब यो प्रभु येशू ख्रीष्टलाई पाएपछि त नि नाम मात्र होइन, जीवनमा काम भएपछि त यति राम्रो हुन्छ प्रिय हो। अनि हाम्रो उता दार्जिलिङदेखि तल कैँजले भन्ने ठाउँमा हुनुहुन्छ दुईजना गुरुङ बाजे र गुरुङ बोजू है। कथा होइन है, म यो घटनै भन्दैछु। बिचरा बाजे क्यान्सर पीडित बिरामी। परमेश्वरले आफ्नो लोकहरूलाई त कसरी मृत्यु क्षणसम्म अगुवाई गर्नुहुन्छ, अनि कसरी उहाँको दृष्टिमा त्यो परमेश्वरको लोकहरूको मृत्यु अनमोल हुन्छ, यो कुरा म राख्दैछु। बाजे फतफताउनु थाल्छन्, बोजूलाई भन्छन्, बोजू, म गएपछि तिमी नरुनु है। है, कुन चाहिँ मुटु लिएर बाजेले भन्दैछन् कुनै थाहा भएन, किनकि लोग्ने स्वास्नी छुट्नु त कति गाह्रो पर्छ त, बिदा दिनु त नि है। बाजेले भन्छन्, हेर बोजू, भोलि प्रभु मलाई 2 बजी लिनु आउँछु भन्नुभएको छ। कति बजी अरे? कति बजी भन्नुहोस् त सबले? 2 बजी। भोलि मलाई प्रभुले 2 बजी लिनु आउँछु भन्नुभएको छ, अनि म जान्छु, म जाँदा तिमी नरुनु है, म माथि तिमीलाई पर्खिन्छु, तिमी पनि आउनु है। बोजू भन्ने गर्छिन्, ए बिरामी बाजे फतफताउँछन्, धताउँदैछन्, धताउन थाल्यो, नाना भाती भन्छन्। फेरि भोलिपल्ट हुन्छन्, बोजू अब म त तयारी हुनुपर्छ, आज कति बजी लिनु आउँछु भन्नुभएको छ प्रभुले? 2 बजी लिनु आउँछु भन्नुभएको छ, म जानुपर्छ, म जाँदा तिमी नरुनु है।
बोजू आफ्नै काममा व्यस्त, ए हुन्छ बाजे त्यो आराम गर, सुत त्यहाँनिर ढल्क भनिबस्छन्, आफ्नै काममा व्यस्त भइरहेको हुन्छ। भरे 12:30 1 बजेपछि बाजेले म एकछिन ढल्किन्छु है ल भनेर ओछ्यानमा गएर ढल्किएको। बोजूले सम्झे सधैँ जस्तो ऊ के गरिरहेको छ, आराम गरिरहेको छ। तर प्रभुले बाजेलाई के भन्नुभएको थियो? आज कति बजी लिनु आउँछु? 2 बजी लिनु आउँछु। भरे 2:30 3 बजीतिर गएर बाजे बाजे भन्यो। बाजेलाई हल्लाउँदा बाजे त अघि कक्रक्कै परिसकेछ, बुझ्नु? प्रभुले ठिक समयमा, उहाँले दिनुभएको समयमा उहाँलाई के गर्नुभयो? लिएर जाइसक्नु भएको थियो। यसै कारणले तपाईँलाई पनि यस्तै मृत्यु चाहनुहुन्छ भने आज आउनुहोस्, खुल्ला छ। किनकि उद्धारको दिन भोलि होइन, कहिले भाइ? आज पनि होइन, कहिले हो? अहिले नै हो। के ठेगान तपाईँ यो दफन सकेर तपाईँ आफ्नो घर पुग्नु सक्नुहुन्छ या सक्नुहुन्न? कुन चाहिँ भिडले पर्खिरहेको छ कि, कुन चाहिँ गाडीमा तपाईँ एक्सिडेन्ट भएर तपाईँ बित्नुहुन्छ कि, होइन? अघि भर्खरै मात्र होइन, आज गान्तोकमा पनि के भइरहेको छ? दफनै भइरहेको छ। भोलि सायद हुनसक्छ हामी जोरथाङमा भेट हुन्छ होला, किनकि जोरथाङमा पनि भोलि के छ? फ्युनरलै छ। हुनसक्छ तपाईँको पनि त सीमा रेखा आइपुग्यो होला नि त। अब अयुबको किताब 14 अध्यायको 5 पदलाई पढिदिन्छ। प्रत्येक मान्छेको मृत्युको रेखा राखिदिएको छ, त्यो रेखादेखि ऊ बाहिर जानु सक्दैन। अनि हामी मट्टीको बारेमा एक दुईवटा कुरा पढ्छौँ र राख्छौँ।
किनभने मानिसको आयु तोकिएको छ।
अनि
त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ।
अनि
तपाईँले त्यसका सिमानाहरू बाँध्नुभएको छ।
अनि
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो पार गर्न सक्दैन। हेर्नुहोस् त, राखिदिएको छ त सिमाना है। यसै कारणले नि तपाईँको मृत्यु पनि कहिले आउँछ थाहा छैन है। बाइबलले कुरा गर्छ, चरा जालमा परेको जस्तै, पासोमा परेको जस्तै, माछा जालमा परेको जस्तै मान्छेमाथि अचानक मृत्यु आइपर्छ। भर्खरै मात्र मैले मेरो उसमा स्ट्याटसमा लेख्दै थिएँ है, तितो सत्य अनि सबैको भाग 1 नम्बर, ननिम्त्याएको पाहुना 2 नम्बरमा। अनि एमजी बडाले भन्नुहुन्थ्यो अरे है, गान्तोक एमजी बडाले भन्नुहुन्थ्यो, यो मृत्यु त नि लास बचेको पाहुना हो, नबोलाइकन के आउँछ? टुप्लुक्कै आइपुग्छ। अनि यो तिनटैलाई लेख्दाखेरि चाहिँ मैले मृत्यु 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 भन्दै थिएँ, किनकि हाम्रो बनस्पेकमा फ्युनरल हुँदै थियो। यसर्थ नि जसरी मृत्यु तपाईँको लागि अनिश्चित छ, सोही प्रकारले मुक्ति तपाईँको लागि अहिले नै छ। अनि मुक्ति चाहिँ अरू कहीँ पनि पाउँदैन है भनेर प्रेरितको किताब 4 अध्यायको 12 पदमा नपढेर 4 अध्यायको 12 पदमा कुरा गर्छ, यो आकाशको मुनि पृथ्वीको माथि कुनै पनि नाम दिएको छैन जस नामद्वारा हामीले के पाउन सक्छौँ? मुक्ति पाउन सक्छौँ। यसै कारणले तपाईँको लागि पनि यो मुक्ति अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो, को कोलाई पुकार्नुभयो, कुन कुन नाममा तपाईँ हिँड्नुभयो, तर तपाईँले साँचो मुक्ति पाउनु भएको छैन, शान्तिको अनुभव गर्नुभएको छैन भने आउनुहोस्, मुक्तिको दिन तपाईँको लागि अहिले नै हो। अनि आउनुहोस् त यहाँनिर अब कुरा गर्छ यहाँनिर उपदेशी किताब 12 अध्यायमा के कुरा गर्छन् भन्दाखेरि जसरी त्यो माटोबाट बनाएको थियो त्यसरी नै कहाँ जान्छ? माटोमै जान्छ, होइन? उपदेशी किताब 7 अध्यायको 12 अध्यायको 7 पदलाई पढिदिनुहोस् त।
तब माटो जस्तो थियो,
अनि जस्तो माटो थियो
त्यस्तै पृथ्वीमा फर्कनेछ।
अनि
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ, जसले त्यो दिनुभएको थियो।
अनि अनि त्यति नै छ। उहाँको सम्झना गर छ यहाँ मेरोमा त त्यो भन्छ, जसरी त्यो सुरु गरेको थियो त्यसरी नै माटो माटैमा मिल्नु अघि, आत्मा दिने परमेश्वरको जान अघि उहाँको सम्झना गर्नुपर्छ। त्यो पनि कहिले? अहिले नै। यसै कारण आउनुहोस् है, हामी किन उहाँलाई हामी माटी दिन्छौँ? यो कुनै नियम होइन, कुनै कानुन होइन, तर परमेश्वरको दफा अनुसार, परमेश्वरको कानुन अनुसार है, उत्पत्तिको किताब है दफा 9 अनुसार 3:9, 3 अनुसार हामी पढ्यौँ भने, 3:19 पद अनुसार पढ्यौँ भने है, मान्छे एक दिन कहाँ जानुपर्छ? माटोमै जानुपर्छ है। वचन पढाइमा प्रभुले आशिष दियो।
यस्तै नै छ यो क्रुसको जीवन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। आँखाभरिका आँसुले आफ्नै हातले पुस्नेछ। आँखाभरिका आँसुले आफ्नै हातले पुस्नेछ। संसारमा भएका दुःखहरू आनन्दको कारण बिर्सनेछ। संसारमा भएका दुःखहरू आनन्दको कारण बिर्सनेछ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै।
ल, यस घडी हामी 92, 93 अर्थात् 95 समान उमेर पुगेका बाबुको आखिरी यो पार्थिव शरीरलाई बिदाई गरिरहेको क्षणहरूमा हामी परिवार पक्षबाट भइकन, मण्डली पक्षबाट भइकन, हामीसँग जो जति जोडिनु भएको छ, मण्डली जग्गा जग्गाबाट, नामथाङबाट, कामलिङबाट, अनि दार्जिलिङबाट, दार्जिलिङको 18 गोलाइबाट एल बेथेल परिवारबाट, अनि गोग गोसेनबाट, मालातुङबाट, मल्लीबाट लगायत अरू धेरै धेरै जग्गा लगायत यहाँका इष्टमित्रहरू पनि हामी बिचमा आउनुभएको छ। हामी यहाँप्रति परिवार पक्षबाट, मण्डली पक्षबाट आभार व्यक्त गर्छौँ, धन्यवाद दिन्छौँ। यो शोकित क्षणहरूमा यहाँहरूले यसरी सहभागिता जनाइकन, यहाँहरूले हामी बिचमा आइकन समवेदना प्रकट गरिदिनु भएको कारणले गर्दाखेरि हाम्रो हृदयको पीडाहरू कम भएको अनुभव हामी गर्छौँ। हाम्रो दुखिरहेको मनहरूमा केही सान्त्वना पाएको, मलमपट्टि भएको लगाएको अनुभव हामी यसगरी गर्दछौँ। र सहर्ष हृदयले यहाँहरूको सबै सामाजिक रीतिले जो सहभागिता जनाउनु भएप्रति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अब जाँदै गर्नुहुँदाखेरि चाहिँ हजुरहरू सबैले तल के चियापानीहरू के बनाएको छ, जे जस्तो पाकेको छ, यसलाई पनि आदर दिइकन, सेवन गरिकन जानुहुनेछ भनेर पनि यहाँहरूलाई हामी आग्रह गर्छौँ। अनि स्थानीय मण्डलीका प्रभुका सेवकहरू चाहिँ बेलुकी पख हामी फेरि पनि यस प्रिय परिवारसँग जुटेर सान्त्वनाका साना सङ्गतिहरू साँझ पख हामी गर्नेछौँ।
पहिला हामी एउटा पद पढ्छौँ। पद पढिदिनुहोस् त, उत्पत्ति 3को 19 पदलाई। त्यो पद पढेर चाहिँ पहिला परिवारले माटो मट्टी दिन्छ, त्यसको बादमा अरूले।
तिमी माटोमा नफर्किन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
त अब चाहिँ परिवारले पहिला माटो लगाएर मुख गर्नुहोस्, त्यसको बादमा सबैले पालो पालो गरेर मट्टी दिन्छ।
निराशा आउँछ जीवनमा, हुन्छ निराशाको कारणले। निराशा आउँछ जीवनमा, जीवन बेहोसी हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। तर यी सब भुल्नु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। तर यी सब भुल्नु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुवा, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुवा। यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। हृदय पीडित हुन्छ, बेकामको ठोकर पनि मनलाई छेड्ने हुन्छ। हृदय पीडित हुन्छ, बेकामको ठोकर पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दपूर्ण जीवन। यस्तै बीच पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दपूर्ण जीवन। अनि उचित रहेछ पहिले दुःख, प्रभुको साथमा सधैँ नै सुख। उचित रहेछ पहिले दुःख, प्रभुको साथमा सधैँ नै सुख। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुवा, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुवा। यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। परिचित बन्छौ जीवनमा, ठोकर बदनामी भनाइ आउँछ कदम कदममा। परिचित बन्छौ जीवनमा, ठोकर बदनामी भनाइ आउँछ कदम कदममा। यी सब त हाम्रा जस रहेछ, सफलता पाउनु पर्नेछ। यी सब त हाम्रा जस रहेछ, सफलता पाउनु पर्नेछ। ती रुख झैँ हामी छाटिनु छ, अन्तमा फलवान बन्नु छ। ती रुख झैँ हामी छाटिनु छ, अन्तमा फलवान बन्नु छ।
मैले दिँदा खुच्चेको? होइन, अब मैले दिँदा खुच्चेको? रोडामा घिस्रियो।
के गर्ने त्यो? अलिक साइड लगाउँ होइन? त्यो साइड लगाउँ भने।
के के गर्छ होला नि?
होइन, घाँस त ठिक हुन्छ नि, घाँस ठिक राखिदियो, घाँस काट्ने बनायो, जराले के पनि गर्दैन।
घुम्रिँदो रहेछ कि पिच्छे। यसलाई फुटेको रे।